नेपाली भाषा सिकाइको चौतारीमा हार्दिक स्वागत छ। म आज कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 7 मा रहेको निबन्ध लिएर उपस्थित भएको छु। पर्यापर्यटनका सम्भावना र आयाम भन्ने निबन्धको यहाँ सार प्रस्तुत गरिन्छ। विषयवस्तुलाई छोटो तथा मिठो तरिकाले बुझ्नको लागि यो सामग्री अत्यन्त उपयोगी हुनेछ। पर्यापर्यटनका सम्भावना र आयाम एक वस्तुपरक निबन्ध हो। यस निबन्धका रचनाकार तीर्थबहादुर श्रेष्ठ हुन्। पर्यावरण र पर्यटन मिलेर पर्यापर्यटन बनेको हो। पर्यावरणलाई स्वच्छ र सुन्दर राखेर पर्यटनको विकास गर्नु नै पर्यापर्यटन हो। नेपाल पर्यापर्यटनको धेरै सम्भावना र आयाम बोकेको सुन्दर मुलुक हो। तसर्थ पर्यावरणलाई हामीले जोगाएमा पर्यटनको ढोका खुल्छ। मान्छे, प्रकृति र वातावरणमा गहिरो नाता छ। यही नाता नै पर्यापर्यटनको भाका हो। अङ्ग्रेजीमा इकोलोजी र इकोसिस्टम शब्दहरू निकै चलेका छन्। जर्मन वैज्ञानिक अर्नस्ट हिकेलले सन् 1869मा इकोलोजी शब्द प्रयोगमा ल्याएका हुन्। यसको शाब्दिक अर्थ वासस्थान अध्ययन अनुसन्धान गर्ने विधा हुन्छ। यसर्थ जैविक र अजैविक तत्त्वहरूको बारेमा अध्ययन, अनुसन्धान र विश्लेषण गर्ने कार्य नै इकोलोजी हो। यसमा वासस्थानको उत्पत्ति, विकास, विस्तार र विनाश चक्रको सूक्ष्म र गहन अध्ययन गरिन्छ। वातावरण विज्ञान अनुसार सृष्टि, विकास र संहारको चक्र नै पारिस्थितिक प्रणाली हो। पृथ्वीमा सौर्य ऊर्जाबाटै खाद्य पदार्थ निर्माण र खपत गरिन्छ। वनस्पति र प्राणीहरूको उत्थान एवं पतनकै कारण जल तथा जमिनमा पोषण प्राप्त हुन्छ। समुद्रका लेउ र झ्याउले पनि सूर्यबाट शक्ति पाउँछन्। ती माछाको आहारा बन्छन्। व्हेल जस्ता ठुला जलचरहरू माछालाई आहार बनाएर बाँचेका हुन्छन्। ठुला माछाले साना माछा खाएर जीवन निर्वाह गर्छन्। यसरी नै जीवात्माहरू जन्मने, बाँच्ने र मर्ने क्रम चल्दछ। यो नै पारिस्थितिक प्रणाली हो। पृथ्वीमा जलचर, स्थलचर, उभयचर, नभचर आदि चराचर रमाउँछन्। ती जल, स्थल, आकाश, वायु र तेजबाट जन्मेर यही पञ्चतत्त्वमा मिल्छन्। यसमा नै जीवनको उत्पत्ति, विकास र विनाश चक्र चल्छ। पृथ्वीका दुई ध्रुवबीचको भागमा हावापानीका दृष्टिले हुने पाँच भाग नै कटिबन्ध मानिन्छ। पृथ्वीमा विविधता र अक्षांशका आधारमा भूमध्य रेखाको उत्तर तथा दक्षिणतिरका जलवायुलाई पाँच भागमा वर्गीकरण गरिन्छ। पर्वतीय परिवेशमा चाहिँ जलवायु विविधता उचाइ अनुसार कायम हुन्छ। हिमालय क्षेत्रमा 1000 मिटरभन्दा तल उष्ण, 2000 मिटरसम्म उपउष्ण, 3000 मिटरसम्म शीतोष्ण, 4000 मिटरसम्म उपलेकाली, 5000 मिटरसम्म लेकाली र 5000 मिटरभन्दा माथि हिमाच्छादित भाग हुन्छ। यसैले हिमालयलाई तेस्रो ध्रुव मानिन्छ। जलवायु कटिबन्धभित्र पर्ने यी पाँच भाग अनुसार पारिस्थितिक प्रणालीको पहिचान हुन्छ। वनस्पति, घाँसे मैदान, बुट्यान क्षेत्र, सिमसार क्षेत्र आदिको विविधता छुट्याई ती ठाउँको पारिस्थितिक प्रणाली पत्ता लगाउन जलवायुको अवस्था बुझ्नुपर्छ। नेपालको पर्यावरण र पारिस्थितिक प्रणालीलाई स्पष्ट पार्न तराईदेखि हिमालसम्मको अवस्थालाई बार्दलीसहितको पाँच तले घरसँग तुलना गरिन्छ। भुइँ तलामा तराई, पहिलो तलामा चुरे मधेस तथा टारबेसी, दोस्रो तलामा पहाडी प्रदेश, तेस्रो तलामा पर्वतीय उपलेकाली प्रदेश, चौथो तलामा उच्च पर्वतीय लेकाली भाग र त्यसको शिरमा हिमाच्छादित छानाका रूपमा हिमाली शिखरहरू अवस्थित रहेको कल्पना गर्न सकिन्छ। यस भवनको उत्तरी मोहडामा बार्दली झैँ निस्किएको भोट प्रदेश पर्न आउँछ। पर्वतीय धरातलले गर्दा नेपाललाई पर्वतीय पारिस्थितिक प्रणाली मानिन्छ। यहाँ प्राकृतिक विविधता र तिनका विलक्षण छटाहरूको आकर्षण देख्न पाइन्छ। प्राकृतिक विविधताले गर्दा नेपालमा पर्यापर्यटनका अनेकौं सम्भावनाहरू छन्। नेपालमा पर्यटकीय गतिविधिहरू जल, स्थल र आकाशमा चलाउन सकिन्छ। नेपालमा पर्वतारोहण, पदयात्रा, जङ्गल सफारी, वन्यजन्तु अवलोकन गर्न सकिन्छ। पर्वतीय बाइक यात्रा, घोडसवार, रक क्लाइम्बिङ गर्न सकिन्छ। प्राकृतिक गुफा अवलोकन र हिउँ चिप्लेटी खेल्न सकिन्छ। यहाँका पानीमा ऱ्याफ्टिङ, कायाकिङ, क्यानोइङ, बोटिङ, जलविहार आदि उन्नत पर्यटकीय गतिविधि बढाउन सकिन्छ। यहाँ पर्वतीय उडानहरू, hang gliding, paragliding, ultra light aircraft, hot air balloon, sky diving, bungee jumping जस्ता साहसिक पर्यटकीय क्रियाकलाप लोकप्रिय बन्दैछन्। यसैले पर्यापर्यटनको विकास गर्न जलवायु परिवर्तन र प्रदूषणमा ध्यान दिनुपर्छ। पर्यटनका लागि आचार संहिता लागू गर्नुपर्छ। यो हाम्रो विदेशी मुद्रा आर्जन गर्ने बाटो पनि हो। यहाँ जल, स्थल र आकाशमा पर्यटनका ढोका खुला गर्नुपर्छ। पर्यटकीय गतिविधि पर्यावरण मैत्री अनुकूल हुनुपर्छ।
स्वस्थ र दिगो प्रकृति नै नेपालको कीर्ति हो। यही पर्यावरणीय आकर्षणमा सबैले प्रीति हाल्छन्। युवा पुस्तालाई पर्यापर्यटनको आधार मान्नुपर्छ, अनि मात्र नेपालबाट गरिबी छुमन्तर हुन्छ, समृद्धिको आकाश खुल्छ। प्रत्येक नेपालीको बगैँचामा पर्यापर्यटनको फुल फुल्छ। यसरी आज हामीले पर्यापर्यटनका सम्भावना र आयाम भन्ने पाठको सारांश प्रस्तुत गर्यौँ। यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।